अनि हजुर
के
गर्नु चाहिँ के भएको रहेछ खास?
आरको मैले त ला भन्नुहुन्छ, सकिसकेपछि आइसक्यो।
गर्नु चाहिँ के भएको रहेछ खास?
हजुर के हुनु, फिल्म गीत बनाएको, अरू केही पनि बनाएको छैन, गीत बनाएको हो।
गर्नु चाहिँ के भएको रहेछ?
पक्कै नै सामाजिक सञ्जालमा मान्छेले सोच्लान् यिनीहरूका बुढाबुढीले के गर्न खोज्या, कसो गर्न गर्ला कसलाई भने भुजेलको छोराले चाहिँ सप्तकाई सेवानुङ सबैलाई नमस्कार है, गाउँ गाउँबाट ठाउँ ठाउँबाट आफ्नो कला देखाउन मिल्छ, कला देखाउँदैमा कसैलाई अब झ्वाङ पार्न पर्छ, सकाउनै पर्छ भनेर आएर घरमा लुकी लुकी चोर बिरालोले जसरी होइन प्रकाश भुजेलको बुढीलाई चाहिँ उचाल्ने, मलाई आएर यता उचाल्ने काम कार्य चाहिँ कसैले नगर्नु होला। नमस्कार। पिएचडी गर्नुभएको जैनेन्द्र लामाज्यू, उहाँ स्वर्गीय हुनुभएको आज 4 वर्ष 3 वर्ष भयो। मैले खेल्न पाएको छु। अब यही गीतमा पनि मान्छेले विभिन्न कुराहरू उठाउला, विभिन्न प्रश्न उठाउला, भुजेलको छोरो होइन कहाँबाट गएर तामाङ फिल्म खेल्यो, गीत खेल्यो भन्ला, तर सबैजनालाई बुझ्नुहुन्छ, बुझ्ने धेरै छन् होइन। यहाँ त लमिन तामाङ पनि आज छेउमै, मेरी बुढी लमिन भुजेल छेउमै छ। लमिन भुजेलको पनि भिडियो हिजो अस्ति देखियो भनेर छुटाउन आएका पनि होलान् कति साथीहरू यहाँ, उचालेर करिया झ्याप पारिदिन्छु भनेर, तर त्यसमा कुनै पनि गुनासो म माथि छैन। उहाँले खेल्नुहुन्छ, अब खेलाइयो सक्यो। उहाँको विषयमा नि सोध्नुहुन्छ, पहिल्यै बरु म सोधिदिउँला तपाईँहरूलाई, पछि मसला बनाएर नसोध्नु होला।
त्यो हेर्न
हेर्न आउने भिडियो कस्तो, हेर्न नआउने भिडियो कस्तो तपाईँको?
अब हेर्नुहोस्, आज बाह्र त हाँगाको रुख एउटैबाट थाहा हुन्छ नि त कसरी बनाउनु पर्छ भनेर। अब उहाँ त भर्खर भर्खर पर्दामा आएको, आत्तिनु भयो, के के गर्नुभयो, के के गर्नुभयो। अनि हजुर
के
गर्नु चाहिँ के भएको रहेछ खास?
आरको मैले त ला भन्नुहुन्छ, सकिसकेपछि आइसक्यो।
गर्नु चाहिँ के भएको रहेछ खास?
हजुर के हुनु, फिल्म गीत बनाएको, अरू केही पनि बनाएको छैन, गीत बनाएको हो।
गर्नु चाहिँ के भएको रहेछ?
पक्कै नै सामाजिक सञ्जालमा मान्छेले सोच्लान् यिनीहरूका बुढाबुढीले के गर्न खोज्या, कसो गर्न गर्ला कसलाई भने भुजेलको छोराले चाहिँ सप्तकाई सेवानुङ सबैलाई नमस्कार है, गाउँ गाउँबाट ठाउँ ठाउँबाट आफ्नो कला देखाउन मिल्छ, कला देखाउँदैमा कसैलाई अब झ्वाङ पार्न पर्छ, सकाउनै पर्छ भनेर आएर घरमा लुकी लुकी चोर बिरालोले जसरी होइन प्रकाश भुजेलको बुढीलाई चाहिँ उचाल्ने, मलाई आएर यता उचाल्ने काम कार्य चाहिँ कसैले नगर्नु होला। नमस्कार।
होइन, तपाईँको श्रीमतीलाई कसले उचाल्यो आज पर्दाफास गर्नुहोस् गुरु।
यहीँ हुनुहुन्छ कतातिर, यतै क्यामेरा कता लिएर बस्नु भएको छ होइन, नाम नभन उहाँले गाली बेसमारी खानुहुन्छ।
होइन, मान्छे चिनाउनुहोस्, ट्याक्कै भन्नुहोस् त।
प्रश्न कस्तो सोध्नुभएछ, मैले त्यो बरु भिडियो हेर्दा बरु मलाई हाँस उठेको थियो, प्रश्न सुन्दा रिस उठ्यो मलाई।
के सोध्नु भएको रहेछ प्रश्न चाहिँ उहाँले के सोध्नु भएको रहेछ?
प्रश्न सुन्दा चाहिँ प्रश्न चाहिँ तपाईँलाई टङ्किस खाँदा कस्तो फिल आयो रे ल, त्यस्तो पनि हुन्छ होइन। उहाँलाई थाहा छ क्यामेरामा एकछिन एक मानौ कि यो पनि देखाउन होइन।
होइन, तपाईँले खानु आँट्नु भयो अहिले।
मेरो बुढीलाई खाउँ कि राखौँ तपाईँहरूलाई त्यो मतलब भएको कुरा होइन।
होइन गुरु,
अलि आऊ त बुढी, यस्तो ल यहाँ जाँदाखेरि के हुँदो रहेछ होइन, हामीले छोएको छैन, मैले मेरो परिवारलाई ल अलि यता आउनु, यतापट्टि टाउको ल्याउनु त होइन, यस्तो छ होइन।
होइन गुरु, यो अलिकति गुरु, यो फ्यामिली सो रहेछ, हाम्रो त च्यानलहरू फ्यामिली सो टाइपको छ। होइन गुरु, यो यसो नगर्नु नि, हाम्रो फ्यामिली टाइपको च्यानल छ क्या।
फिल्ममा यस्तो देखाउँदाखेरि मान्छेले चाहिँ रियलमै झाँक्रीको बुढी सक्का छ भन्दो रहेछ। हट, यस्ता हावादारी कुराहरूमा नलाग्नको लागि सबैलाई जनचेतना आओस्, यही जानकारी गराउँछु म चाहिँ
बाबुजी, गीतको विषयमा बताउनुहोस् त आजको यो गीत।
सम्पूर्ण मिडिया हेरेर बस्नुहुने, स्वदेश अनि विदेशमा रहनुहुने सम्पूर्ण गीत सङ्गीत प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म बाबु जिम्बाको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। गीतको विषयमा भन्नुपर्दा अघि नै प्रकाश सरले भनिसक्नु भएको छ, कस्तो बनाउनु पर्छ समाजमा हेर्ने र नहेर्ने। अब यही गीतबाट हजुरहरूले छुट्याउन सक्नुहुन्छ र योभन्दा अगाडि हामीले गरिरहेको कामहरूलाई पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। र अब अर्को कुरा थोरै अघि जुन त्यही कुरामा आउँछ, जुन हाम्रो बहिनीले अहिले पछिल्लो समयमा गर्नुभएको म्युजिक भिडियो र त्यो दृश्यको विषयमा, त्यो दृश्यको विषयमा चाहिँ म थोरै के भन्छु भने हामीले
कति लाखको लगानीमा?
चाँडै नै। हजुर कति लाख भन्दा पनि बरु हजुरले हालिदिनु होला, अहिले हामीसँग छैन,
कति लाखको लगानीमा?
अहिले छैन।
अहिले ऋणमा हालिदिनु सक्नुहुन्छ नि हालिदिनुहोस्।
जस्तो गुरुआमा
लमिनजीको अनुभव चाहिँ कस्तो रह्यो हाम्रो होइन? अब तपाईँको रियल लाइफ श्रीमानसँग चाहिँ म्युजिक भिडियो खेल्दाखेरि अब यो दोस्रो हो होइन, सम्भवतः होइन, कतिको सजिलो असजिलो कस्तो हुँदो रहेछ त अनुभव चाहिँ?
सजिलो, एकदमै सजिलो। अब अलिकति चित्त बुझेन भने कराउन पनि पाउने आफ्नो हस्बेन्डलाई त होइन, रिसाउन पनि पाउने, थर्काउन पनि पाउने, सबै पाउने, एकदमै सजिलो उहाँसँग त। अब सुटिङमा एकदम रमाइलो भएको थियो होइन। अरूहरू ठाउँमा त अब गाह्रो हुन्छ नि त, अरू मान्छेहरूसँग बोल्न पनि डर लाग्ने जस्तो हुन्छ। अब आफ्नो हस्बेन्डसँग त जे गर्दा पनि भयो। अनि अझ ठुलो कुरा त अब
त्यही भएर चाहिँ सुटिङको दिनमा झगडा गर्नुभयो हो तपाईँहरू?
कहाँनिर झगडा गरेर देख्नुभयो तपाईँले?
झगडा परेको थियो अरे भन्ने कुरा आयो नि,
ए सुनेर हुन्छ?
हामीले गरे होइन है।
झगडै परेको थियो अरे भन्ने सुनेको हामीले।
झगडा गरेको सुनेर हुन्छ?
अनि डाइरेक्टर साहबले भन्नुभएको अफ the camera हामीलाई।
फेरि यता फेरि अब म त्यहाँनिर अब टेक फ्रेम मिलाइरहेको मान्छे चाहिँ मैले कसरी भन्छु होला?
तपाईँले भन्नुभएको रे हेर्नु
होइन, खाना खान जाने बेलामा
होइन, यस्तो भड्काउने हो, समाजलाई उल्लु नबनाउनु।
यसरी
त्यसरी
होइन, त्यो दिन सुटिङमा म पनि थिएँ नि त, त्यही भएर
मिलेको फ्रेमलाई
फ्यामिली बिगार्ने काम गर्ने भइरहेछ तपाईँहरूले। होसको दबाई खाएर आउनुहोस् है साथीहरू, होसको दबाई, होसको दबाई।
के को दबाई?
हामी बिहोसमा होइनौँ कि हामी होसमा छौँ।
अनि गुरु तपाईँको भिडियो त भाइरल भइरहेको थियो, मैले खेल्न दिएको होइन अनुमति भनेर गुरु आमाले फेरि हस्बेन्डकै अनुमतिले लिएर भन्नुभएको थियो अघिल्लो मुभीमा के अरे गीतमा चाहिँ।
अब यस्तो छ,
त्यो बनाएको हो कि एआईबाट बनाएको हो कि साँच्चीकै तपाईँले भन्नुभयो?
अब एआईमा अहिले जमाना के आइछ भने यो एआईले गर्दा खत्तम, त्यो बनाउने को गरेर त्यसलाई करेब झ्याप पार्नै पर्छ। यस्तो हो भने त बेजोतै हुन्छ, कसैको छेउमा गएर बस्नै नहुने भयो। अब त कतैतिर बस्यो भने झ्याप्पै अङ्कमाल हाले जस्तो हुँदो रहेछ। त्यही भएर अब म त 12 हात पछाडि बस्ने हो, 12 हात गीत पनि त्यस्तै छ। बुढीको छेउमा बस्ने जे बनाइदिने बनाइदियोस् बरु, मलाई के मतलब छैन। अरूको छेउमा बस्न चाहिँ म डराइसकेँ। अब कम्प्युटरले के गर्ने हो थाहा छैन, बदनाम गरिसकेको छ। यस्ता मान्छेहरूलाई चाहिँ कानुनको कटघरामा ल्याएर उभ्याउनै पर्छ है।
त्यही भएर आफ्नो श्रीमतीको विषयमा स्पष्टीकरण दिँदा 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 निन्द्रै लाग्न छोडेको हो।
अनि तपाईँको बारेमा
म त थाकिसकेँ, हैरानै। तपाईँको त्यो मोबाइल खोल्न पाएन, भिडियो हालिदिन्छ, के गर्ने यसो हेरेर के गरे गुरु आमाले भने भिडियो खेले, यस्तो नि खेले हो त भन्छ, मुख जोडेर पठाइदिएर रहेछ होइन। अब के हो? अनि मैले बुढीलाई के हो बुढी मुख जोडिसिया भने त होइन बाबा भन्छु। अनि पछि त यसो हेर्दै जाँदा त सबै कम्प्युटरको कमाल रहेछ।
अनि तपाईँको बारेमा नराम्रो भन्नेलाई गुरुबा आएपछि मुद्दा हाल्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, उजुरी हाल्दै हुनुहुन्छ, के भयो
लबिनजी तपाईँ भन्नु न, त्यो चाहिँ बनाएकै हो?
मुद्दा हालिसकेका छौँ हामीले, मुद्दा हालिसकेका छौँ र दुईजनालाई चाहिँ साइबर ब्युरोले चाहिँ बोलाएर पनि छानबिन गरिसकेका छ।
त्यो कुरा? हजुर,
उनीहरू भागेको छ, अहिले चितवनतिर छ। ती हाम्रै मान्छेहरू पनि एक दुईजना समावेशी भएर अनेक ती भिडियोहरू खिचेर बनाएर मान्छेको चरित्र हत्या गरिरहेको छ। फ्रेक त्यो बनाएर तपाईँको जे पाए त्यो भिडियो, प्रकाश भुजेल यस्तो त्यस्तो, यो खान्छ त्यो खान्छ, यस्तो ठाउँमा जान्छ, नचाहिँदो कुरा बनाएर तिनीहरूलाई प्रहरीले बोलाइसकेका छ। नेपाल प्रहरीले त्यस्ता अपराधीहरूलाई छोड्ने छैन। अबको कानुन कडा छ र कानुनले तिनीहरूलाई छोड्दैन। मेरो बुढीको त्यो गाला जोडिदिने पनि म खोज्दैछु, पाएको दिनमा त्यसलाई के गर्ने बुढी
त्यो क्वेसन चाहिँ एकचोटि हो कि होइन श्रीमतीलाई सोध्नु न।
भन, त्यो हो त बुढी।
होइन,
अनि त्यसलाई कस्तो कारवाही गर्ने भन् त, कालो पानी लहाट्ने कि भाटा काप्रा हान्ने?
त्यस्तो केही पनि होइन, कानुन अनुसार
गुरुको मन्त्रले
कानुन अनुसारको होइन, मन्त्रले हान्दियो भने त त्यो
अलिकति ठुलो बोल्नु होला ल, अडियो फेरि खिचेन।
अहिले काला जादु कालो बोका भन्ने कुरा आइरहेको हुन्छ होइन, अब तपाईँले पनि त्यस्तै गर्ने हो किन?
अब त्यसको नामै फोटै थरै पाए त मैले कालो बोकेट चढाइदिन्थेँ। अब को हो को थाहा नै छैन, अब फेक न्युज बनाएर हालिदिएको छ, अब कसलाई खोज्न जाने त? अब यसरी आँखा चिम्म गरेर भगवान्कै भरोसामा चाहिँ एकचोटि कालो बोके दिउँ कि जस्तो पनि लाग्छ। धेरै दुःख दिनेलाई चाहिँ दिन पनि पाप लाग्दैन।
कालो बोका कालो जादु हुन्छ गुरु?
किन हुँदैन? जादु भएर त बुढी लिएर आएको त मैले
भनेपछि मोहनी ल्याएर ल्याउनु भएको हो जादुगर
सोधे भइगयो नि त। एकछिन छोड्न सक्नुहुन्न उहाँले, एकछिन मिले प्रकाश भुजेललाई सधैँभरि घरमै मात्र बस्थ्यो, ढ्याङ्ग्रो ठोक्न नगोस् भन्ने उहाँको चाहना छ।
हो र?
हो त लविनजी भनिदिनुहोस् त यो कुरा सत्य हो?
के सत्य हो?
सत्य तत्त्व निष्पक्ष भन्ने।
सत्य नै हो होइन। अब कसलाई मन हुँदैन आफ्नो हस्बेन्डसँग टाइम स्पेन्ड गर्नलाई?
होइन, काला जादुले नै हो कि यो श्रीमानको मायाले?
गर्ने मान्छेलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन। मोनीलाई के हो भने तपाईँलाई थाहा हुन्छ।
अब यस्तो छ, मोहनी भनेको चिज के हो भन्दाखेरि भगवान् कृष्णले पनि 1600 गोपिनीहरू होइन फकाएर ल्याएको थियो भने प्रकाश भुजेलले त एउटै गोपिनी लिएर आएछ, अर्को गोपिनी कता गयो थाहा छैन। जे जस्तो भए पनि मोहनी लाग्छ, तर यो भाग्यमा हुनुपर्छ। मोहनी लाग्छ भनेर चाहिँ कुकुरलाई पनि, बिरालोलाई पनि, भैँसीलाई पनि, मुसालाई पनि, गधालाई पनि गर्ने चाहिँ होइन। अलिकति मान्छे हेरेर विचार पुऱ्याएर मोहनी लगायो भने उसको काम कार्य उसले जति घृणा गरे पनि उसलाई नजिक ल्याउन सकिन्छ मोहनीबाट।
जस्तो गुरुआमाको एउटा भिडियोको त्यो बेडसिनको दृश्यलाई लिएर तपाईँहरूको श्रीमान श्रीमती बिचको चाहिँ डिभोर्स सम्बन्धीको हल्लाहरू बजारमा समाचारहरू आएका थिए, त्यो चाहिँ के हो यथार्थ कुरा बताइदिनु न।
खालि बेडसिनको कुरा गरेको छ तपाईँले त। के बुढी
के अब भुजेलको बुढीले नै यो न्यू न्युज हो र गरेको, सबै मोडल आर्टिस्टहरूले गर्नु भएको छ त त्यो त बेड सेयर किसिङ होइन के?
होइन, समाचारहरू त्यसरी आएको थियो, के हो वास्तविकता थोरै प्रश्न आइदिनु न यो विषयमा।
तपाईँहरू पनि त्यस्तै अनिखेर सामाजिक सञ्जाल पनि सबैजना त्यस्तै के यो न्यू न्युज हो र सबै यति साह्रो केही नयाँ कुरा त होइन नि, सबैजनाले गरिरहेकै कुरा हो नि त।
ल है, मेरो बुढीलाई प्रेसर चढ्यो है।
यसमा नयाँ के छ र यति साह्रो नराम्रो भन्ने? यो नर्मल हो होइन। कलाकारी क्षेत्रमा गइसकेपछि तपाईँले देख्नु भएको छ दरार भएको, हामी त सँगै छौँ।
भनेपछि तपाईँहरूको सम्बन्धमा दरार भएकै हो? होइन होइन, न्युज समाचारहरू आयो त्यो भएर।
कुन चाहिँले त प्रकाश भुजेल त्यो भिडियो बनाएदेखिबाट घरमै गएको छैन भनेर लगाइदिएर मरेछ।
न्युज त जे पनि बनाइदिन्छ।
कोमामा पुग्यो भनेर आछ।
अझ न्युज त यस्तो पनि आएको देखेको थिएँ, तपाईँको जुन बेड सिन बाहिरिसकेपछि प्रकाश गुरु काठमाडौँबाट बौलाउँदै बुटोल गएर दुई हप्ता बसेँ भन्ने पनि आएको थियो।
कोमामा पुगेसम्म भन्ने कुराहरू आएका थिए।
यो नचाहेको कुराहरू सबै।
तपाईँ कोमामा पुगेको हो कि होइन गुरु? ठ्याक्कै
को कोमामा पुग्यो? तपाईँहरू चाहिँ कोमामा पुग्यो जस्तो लाग्यो मलाई त। म आफ्नो बुढीको भिडियो हेरेर प्रगतिप्रति म चाहिँ पुरै के म रिस गर्छु होला त।
तपाईँको त रोएको भिडियो एकदम सामाजिक सञ्जालमा
त्यो त एक्सिडेन्ट पर्दाखेरिको, गाडी एक्सिडेन्ट पर्दाखेरिको रोगको भिडियो ल्याएर हाल्दैछन्, त्यो त जनतालाई थाहा छ नि त। प्रकाश भुजेलले
होइन, किन तपाईँ रोएको आउँछ? कहिले जङ्गलमा आगो लाउनुहुन्छ तपाईँ?
चर्चित भुजेलको छोरा हो, यहाँ सुन्नु न, हेलो, भुजेलको छोरा नामै काफी छ, गर्व छ भुजेल हुनुमा।
कहिले कहिले तपाईँ बाण हानेर जङ्गल,
तपाईँ पनि भुजेल बन्नुहोस्, बरु बन्नुहोस्, भुजेल बन्नु सिक्नुहोस्।
होइन मलाई प्रश्न सुन्नु, तपाईँ बाण हानेर कहिले काहीँ जङ्गल आगो लाउनुहुन्छ?
तपाईँलाई पनि हान्छु अब फेरि बढी बढी राख्नुभयो भने यहीँबाट बाण हानेर यहीँ पग्लकै पार्न सकिन्छ नि। तर यहाँ त कानुन छ, कानुनले छोड्दैन।
यहाँ जङ्गलमा आगो लगाए जस्तो हुन्छ तपाईँ।
यत्रो मिडियाको अगाडि बाण हानिदिन्छ भने होला, तर यहाँ कानुन छ, त्यो नचाहिँदो कुरापट्टि नलानुहोस् न। आज शीर्षे कहाँ छ? म भोताङको कुरा गर्छु, तपाईँ उतातिर चरीगोठतिरको कुरा गर्नुहुन्छ। शीर्षे आज गीत चाहिँ बजारमा आउँदैछ भनेर भन्न खोज्या, बुढीको बेडको कुरा सोधिया छ, कहिले
अनि गीत गाइदिनुहोस् अब।
गाइदिनु न गुरु,
कहिले झाँक्री बाउलायो भनिदिएको छ, जे पनि बोल्ने तपाईँहरू।
गुरु एउटा गीत गाइदिनु न, यही गीत गाइदिनु
ए नयाँ गीत गाइदिनु न, तपाईँले अस्ति पनि गाउनु भएको थियो नि, आज आउँदै गरे गीत।
हजुर तपाईँहरूलाई अब गीत सर तपाईँले नै गाइदिनुहोस् त एकसट स्वाद। हजुर
गुरु आमा दुवैजनाले
ल,
जन्मे त पनि कर्मलाई दोष, हुर्के त पनि कर्मलाई दोष, जन्मे त पनि कर्मलाई दोष, हुर्के त पनि कर्मलाई दोष, जन्मेर हुर्केर साँचेको पैसा, पैसामा आउँछ उर्लेको जोस, पैसामा आउँछ उर्लेको जोस।
जोस
One more, one more, one more, one more,
Bharat हाँगाको रुख
दुःख एउटै दिनमा फुल्ने फुल एउटै, फुल्ने झर्ने
one more, one more.
एक दिनमै फुल्ने झर्ने।
एक दिनमै, फुल्ने झर्ने एक दिनमै।
मेरो बुढी अलि बुढी भइसक्यो जस्तो लाग्यो
ल
गीतमा त बच्चा जस्तो देखिया
कसलाई।
मान्छेहरू 14 वर्ष 50
अब
तपाईँको वाइफ
दिने भनेर होइन
यस्तो छ, अब उहाँ खानुहुन्न धेरै, घरमा खानेकुरा टन्नै छ, उहाँ खानुहुन्न, उहाँ के डाइटिङ कि फाइटिङमा पर्नुहुन्छ बढी। अनि म खाउँ न खाऊ भन्दा नि मान्दैन।
Fighting भन्दा चाहिँ कस्तो फाइटिङ हो गुरु?
हजुर डाइटिङ भने डाइटिङ, मैले फाइटिङ भनेन, डाइटिङ फाइटिङ भने के हो, फेको मिलाइदिए मात्र हो क्या सर,
फेको मिलाउनु भएको, फेको मिलाउनु
ए
अनुप्रास मिला
कुरा बुझ्नु। अनि घरमा चोर बिरालो जसरी चाहिँ मेरो बुढीलाई इन्टरभ्यू लिन नजानु होला, मैले अहिले भनिदिएको छु।
त्यो
अब कुकुर लाएर टोकाउने प्रोग्राम बनाएको छु मैले।
फिल्म कस्तो लाग्यो भन्ने प्रश्न त कस्तो लाग्यो त खास?
हजुर यहीँ हुनुहुन्छ उहाँ हो, हाँसिरहनु भएको छ। गुरुआमालाई गएर मलाई गुरुबाउ भनेर सम्मान गर्ने, गुरुआमालाई गएर प्रश्न त्यो त सोध्ने, यस्ता काम कार्यहरू कुनै पत्रकार साथीहरूबाट पनि नहोस् र नगराइयोस्। सत्य तथ्य।
तपाईँको घरै नछोड्ने हो उहाँले, घरै नछोड्ने हो उहाँले।
हजुर मेरो त घरमा त उहाँ त बरु मैले त्यो कुकुरै पाल्न पर्दैन होला। ढोकामा बिहान 6 बजेबाट बेलुका 5 बजेसम्म।
मारो मारो फोटोसुट त हाल्नु पऱ्यो।
एउटा
फेरि उहाँलाई त्यो भन्न खोज्या होइन है, उहाँ त्यसरी ढुकेर बस्नुहुन्छ क्या, कतिखेर यहाँ काटाकुटुक होला र घाडाकुटुक पारौँ भन्ने विचार। म कहिले उतातिर एक्सिडेन्ट पर्न गयो दौडेर बुढी भाटो सोध्न जानुपर्छ।
होइन त गुरुप्रतिको माया हुनसक्छ।
एक्सिडेन्ट गुरु, एक्सिडेन्ट।
होइन, गुरु प्रविधिको माया होइन, समाजलाई चाँडो चाँडो गुरुलाई नङ्गाइदिउँ भन्ने विचार होला उहाँको। तर कहिले पनि प्रकाश भुजेललाई सकाउनको लागि उहाँहरूले जति जे गरे पनि म हजारचोटि मरेर लाखचोटि उठाउँला, जबसम्म मेरो सत्यता रहन्छ।
आज क्यामेरा गुरु, आज क्यामेरा
नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको विश्वको एकमात्र झाँक्री सङ्घ, फुर्ती लागेको होइन।
होइन, आज क्यामेरा धेरै देखेर तपाईँ अन्टसन्ट परिरहेको हो क्या हो?
आज नेपाल सरकारले शुद्ध प्रकाश भुजेलको संस्थालाई नेपाल सरकारले सम्मान दिइसकेको छ। अनि उहाँ प्रकाश भुजेलको बुढी
तपाईँले अहिलेसम्म बिहे चाहिँ किन नगरे हो क्या खास चाहिँ?
बिहे
आज त पोस्ट त कन्या केटा हो भनेर हाल्नु भएको थियो क्या तपाईँले आज पोस्ट टिकटकमा पोस्ट कन्या केटा हो, दुईटा बच्चा मात्रै बिहे भएको छैन भन्दै
हो ल, म एउटा प्रश्न गरेँ, तपाईँहरूले बच्चा सच्चा जन्माइसक्नुभयो, अहिलेसम्म बिहे चाहिँ किन नगरे हो क्या?
होइन, मान्छे कहिले बुढो हुँदैन होइन।
थियो होइन? बिहे भएको छैन, कन्या केटा दुईटा बच्चा मात्रै छ भन्दै थियो नि त।
त्यो त अलिकति
दुईटा बच्चा छ
प्रकाश गुरु, तपाईँहरूको दुईजनाको बिहे चाहिँ कहिले हुन्छ?
मजा मजा दिएको।
बिहे चाहिँ कहिले होला ठ्याक्कै भनिदिनु।
बिहे तपाईँहरूले अब यसो जडजाम गरिदिएदेखि भोलि नै हुन्थ्यो, अहिले
होइन, छोरा जन्मिसकेको छ तर विवाह भएको छैन नि।
छोराको बिहेमा सँगै गरौँला नि त होइन।
बाउ छोराको बिहे सँगै।
यस्तो नहान न,
ए आमा के भने
25 एनिभर्सरी मनाउनु,
यत्रो क्यामेरा छ, अलिकति मान्छेको अगाडि पनि
के भने छोराको बिहेमा बाबासँगै
अब 25औँ
यार।
अनि के भन्नुभएको छ अनि?
वर्ष उत्सव मनाउने गुरु।
यस्तो छ हाम्रो बिहे तामाङको रीतिरिवाज अनुसार, हाम्रो भुजेलको रीतिरिवाज अनुसार अलिकति छुट्टै छुट्टै तरिकाको हुन्छ क्या।
अब तामाङको पोङ सगुन खुवाउने अनि तपाईँको के के लगाएर चाहिँ सोलीटोली गरेर जानुपर्छ भने हाम्रो भुजेलको चाहिँ अर्कै प्रकारको हुन्छ क्या।
दसैँ
हाम्रो चाहिँ माग्न जाने हुन्छ, मागेपछि बाजा गाजा बजाएर छुट्टै छुट्टै तरिकाले बिहे हुन्छ। हामी परिवार मिलेर एक ठाउँमा मिलेर कसरी जाने के गरी जाने, तपाईँहरू सबैलाई बोलाउन नसके पनि तपाईँहरू टाढाबाट हेरिदिनु होला। सिन्धुपाल्चोकमा हुन्छ बिहे चाहिँ, फेरि
कहिले हुन्छ?
सल्लाहकारले बोलाउनु पर्छ,
काठमाडौँमा हुँदैन।
तपाईँहरू दुईजना मध्ये प्रपोज चाहिँ कसले गरे हो खास?
पर्व उहाँले हो,
कसैले गरेको छैन, ऐ गरेको छैन हौ,
यतैबाट हो, मैले चाहिँ गरेँ होइन।
आज गरिदिनुहोस् न।
कसरी प्रपोज गर्नुभएको थियो?
कतिचोटि गर्ने, लाखौँचोटि गर्नु त पर्पज पनि भनिदेऊ त।
कसरी गर्नुभएको थियो प्रपोज?
प्रपोज गरेको थिएन ल,
तपाईँहरू दुईजना मध्ये एकले अर्कालाई I love you भन्नुभएको छैन?
त्यस्तो त भन्दैन हौ।
तपाईँहरूले जबरजस्ती भन्न लाग्छ 4-5 चोटि भइसक्यो।
त्यो इन्टरभ्यूमा चाहिँ भन्न लाउनु भएको छ।
हजुर
I love you नभनी नभनी ल पऱ्यो बरु।
होइन, I love you मनभित्र हुन्छ कहाँ भन्छ।
खास यो I love you अर्थ के रहेछ?
आई भनेको म, बिउ भने तिमी होला नि होइन? हो के हो मलाई थाहा छैन है।
I love you भन्दा बाजेले भुत्तुकै।
हो ल, अनि यहाँ हाम्रो अपङ्गा संस्थाको सूचना है।
सूचना सूचना ल, ओके गुरु ल।
यतिखेर हाम्रो यो भिडियो सामाजिक सञ्जालमा सर्वस्व हुन लागेको छ, आउन लागेको छ। बेलुका 5 बजे 12 त हाँगाको रुख एउटै। अनि यतिखेर मर्नको लागि, आफू मर्नको लागि म यो संसारमा बाँच्दिनँ, म मर्छु भनेर झुन्डिएर मर्न जान लाउनुभएका तिलकुमार कार्की होइन, तिलबहादुर
तिलकुमार कार्की, तिलकुमार कार्की,
तिलबहादुर कार्की
कार्की, उहाँले एउटा अपाङ्ग संस्था खोल्नु भएको छ।
तिलबहादुर कार्की।
लगभग त्यहाँ रोल्पा, रुकुम, जाजरकोटको बच्चाहरू धेरैजना हुनुहुन्छ। अनि अहिले उहाँले भाडा तिर्न नसकेर साहुले बिचरा त्यहाँ प्रहरी लगाएर त्यहाँबाट लखाट्न लाउनु भएको छ। उहाँ कहाँ जाने के गर्ने, पहिलाको जस्तो दुःख उहाँलाई सुरु भइसकेको छ। अहिले एक गेडो प्रकाश भुजेललाई फेरि साबटिया जसले माग्न मात्र पर्छ, अहिले यहाँ भर्खरै लाखौँ रुपियाँ दिन्छन्।
प्रकाश गुरुसँग त कुबेरको धन जतिको धन छ अरे भन्छ नि।
तपाईँले देखाएर जति ल्याउनु न त नि,
अस्ति मैले भिडियो खिचेको थिएँ नि,
100-200 खिचेर हुन्छ। त्यही हो, अब यस्तै हो साथीहरू। बेलुका मेरो ऋण छ 2 करोड जति छ, 2 करोड छ।
गुरु तपाईँको ऋण चाहिँ छ कि छैन अहिलेसम्म? कति जति छ होला?
ऋण भएको मान्छे हो, ऋण नभएको छोरा र इख बिख नभएको सर्पो, इख नभएको छोरो काम छैन।
ऋण गरेर के गर्नुभयो गुरु?
ऋण गरेर गाडी चढियो, समाजसेवी काम गरियो होइन, अर्काको अगाडि चिटिक्क भएर हिँड्नु नै त्यो ऋण गरेर हो कसै।
म्युजिक भिडियो खेलियो होला।
हजुर नमस्कार हलदर साहब, नमस्कार हजुर, हामी सम्मान गर्छौँ सबैजनालाई।
ऋण गरेर अस्तिको त्यो एक्सिडेन्टको केस मिलाएको भन न,
अनि सुन्नु नि एउटा कुरो, सामाजिक सञ्जालमा मैले तपाईँको कमेन्ट धेरै दिनदेखि निहालिरहेको थिएँ होइन, यो प्रकाश गुरुको ड्रेस चाहिँ एउटै मात्र छ क्या, जहिले एउटै मात्रै लाउने भन्ने,
हजुर हो, तपाईँ त्यही कुरामा भ्रम पर्नु भएको छ। प्रकाश भुजेलसँग कति जोर छ बुढीले भनिदेऊ ल आज।
20 भन्दा बढी छ यो
तर एउटै कलर चाहिँ लगाएको भएर हो।
20 जोर होइन, कलर यो
यो पहिचान हो यो।
पैसा हो नि त।
पहिचान हो नि त प्रकाश भुजेलको।
उहाँलाई यो ड्रेस लायो भने
पहेँलो शिव भगवानको, रातो देवीको, सेतो चाहिँ शान्तिको दूत। कसलाई थाहा छ त यो? ल यी
30,000 आयो गुरु, सापट्टि आयो ल, सापट्टि।
ल सपट्टि आयो ल,
30,000 कि 10,000 यो? ए 30,000। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, अर्को 10,000 ल्याउ त बाबु।
उहाँले कालो चस्मा लगाएर गन्नलाई गाह्रो भयो होला।
यतिखेर हामी उहाँलाई सहयोग किन गर्दैछौँ भने उहाँले राम्रो काम गर्नुभएको छ। राम्रो कामलाई प्रकाश भुजेलले जतिखेर पनि सम्मान गर्छ होइन। अब चाँडै नै हामी पाल्पा जाँदैछौँ, पोखरा आउँदैछौँ। अर्को महिनाको 10, 12, 13मा हामी देशव्यापी रूपमा नेपाल सरकारले हामीलाई मान्यता दिएर अहिले नगर नगर सहर सहरमा प्रकाश भुजेलको आश्रमलाई स्वीकृति दिने मेयर साहब र वडा अध्यक्षज्यूहरूलाई र प्रदेश सरकार, केन्द्रीय सरकारहरूलाई मेरो व्यक्तिगत तर्फबाट न्यानो माया मिठो सम्झना।
पाल्पा जाँदैछु भन्नुभयो नि भर्खरै, हो?
हजुर पाल्पा पनि जान्छौँ हामी।
यार्सा कुमार लिनलाई हो?
किन उता त्यहाँ पाउँदा त पाउँदैन,
भेटिसक्यो।
कहाँ अर्काले लर खनेर गाडेर राखेको भेटे अरे।
सल्लाहकारबाट 10,000 आयो।
ल
सल्लाहकारज्यू को हो?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16
तपाईँलाई हमको भी दीजिए ना।
26 27 28 29 30 लाउनु त। ल खोइ ताली त बजाउनु न, आउनु न, उठ न। ल समाउनु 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 समाउनु।
पर्दैन हामीसँग भइहाल्यो।
ल ल हेर्नुहोस्, हामी राम्रो मान्छेको लागि जतिखेर पनि राम्रो हौँ। हामीलाई कुरा काट्नेलाई केही छैन, कुरा काट्नेलाई काट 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 भन्न चाहन्छु। उहाँभित्रै छ बिचरा।
मेरो पीडा म भित्रै छ र म अहिलेसम्म गौशाला धर्मशालामा बसिरहेको।
बसेर कुरा गरौँ न दाइ, बसेर कुरा गरौँ।
दाइ अलिकति ओह्रालो, दाइ आउनु,
अलिकति वरै आएर बस्दिनँ न, आवाज आउनुपर्छ।
दाइ यहाँ बस्नु, दाइ बस्नु।
जाँदा जाँदै हाम्रो तिलबहादुर कार्कीज्यूको जुन संस्थालाई पनि सहयोग गरिदिनको लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु। उहाँको बच्चाहरू अहिले एकदमै भोका प्यासा भइरहेको छ। हामी केही बेर पछाडि म आफै नै जानेछु बेलुकाखेरि समय मिलाएर। नेपाल तान्त्रिक झाँक्री सङ्घ सेवा फिल्म प्रालीबाट आज बेलुका ठ्याक्कै 5 बजे तपाईँले 12 त हाँगाको रुख एउटै भन्ने गीतको बोल स्वर्गीय जैनेन्द्र लामाज्यूको गीत आउँदैछ। तपाईँहरूले केही गर्न परेन, सेयर गरिदिनुहोस्, एकचोटि तपाईँहरूले मिठो कमेन्ट छोडिदिनुहोस्, त्यहाँपछि तपाईँहरूले सबै साथीहरूलाई पुर्याइदिनुहोस्। तपाईँको त्यो नै धर्म हो। हामीले स्वर्गीय जैनेन्द्र लामालाई फेरि पनि भेट्न ठ्याक्कै 5 बजे सेवा फिल्मको हाम्रा मेरा प्यारो मित्रले अहिले जाने साथ बाबुजीमा सरले हाल्नुहुन्छ।
कति बजे आउँछ, कति बजे रिलिज?
तपाईँहरू सबैजनाले हेर
अस्तिसम्म दुश्मन भन्नुभयो, आज मित्र भन्नुभयो। मेरै अन्तर्वार्तामा अस्ति 5 लाखको कुरो, 5 लाखको कुरो नमिल्दाखेरि दुश्मन भनेर अन्तर्वार्ता दिने।
होइन, हामी कहिले पनि दुश्मन छैनौँ, यो सब गलत कुरा हुन्। यहाँ भन्दैछु, यहाँ सुन्नु न, अब हाम्रो फिल्म आउँदैछ झाँक्रीको च्यान,
ओ नाइस नाइस।
झाँक्रीको च्यान फिल्म आउँदैछ।
त्यो च्यान चाहिँ कसले खन्ने हो?
मेरो हिरोनी चाहिँ मेरो बुढी होइन, फेरि अर्कै हुन्छ ए भनेर भन्दै मेन हिरोनी नै उहाँ हो।
ओ अनि वहीँ हुनुपर्छ गुरु।
उहाँलाई त अलिकति झग्रिन जस्तो बनाउनु पऱ्यो नि त त्यतिखेर, कपाल सपाल ठाडो ठाडो होइन, त्यो एकदम खतरा हुन्छ होइन त। हाम्रो कन्सेप्टै मेरो हजुरबाउ झाँक्री हुन्छन्, डङरङ्गै बुढा सिद्धिन्छन्, उहाँको कथा नबनाऊ फेरि सुवर्ण।
अहिले कन्सेप्ट नहुनु पऱ्यो, कन्सेप्ट चोरी होला है गुरु।
ए कन्सेप्ट चोरी हुनसक्छ, सरी है।
नाम त चोरी।
अब हामी यो नाम त चोरी हुन दिँदै दिनौँ, झाँक्रीको च्यान भनेर कसैले बनायो भने मुद्दा हालिदिन्छौँ फेरि हामी, होइन? त्यसैले दर्ता हुन्छ बिस्तारै।
हस् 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 गुरु, ल समय संवादको लागि धेरै धेरै धन्यवाद छ ल।
हस् हस्, नमस्कार, जय शम्भो, जय भोलेनाथ।